जिन्दगी मूलको पानी होइन साथी हो, बर्सातमा फुट्ने, हिउँदमा सुक्ने, बर्सातमा फुट्ने। संसारको एउटै थलो हो डिएक्सन, जिन्दगीको मजा लुट्ने। Good morning!
Good morning!
Good morning!
Good morning!
धन्यवाद आजका यस महान शुभ कार्य जहाँ स्वस्थ, अस्तव्यस्त अनि मस्तको पात्रो भएर यसरी अगाडि आएर दुनियाँको सामु उभिन र उभ्याउनको लागि आतुर आजको कार्यक्रम सञ्चालक हाम्रा सुभाष सर लगायत डिएक्सन जुबेल लगायत तमाम खुबार नयाँ पुराना सम्पूर्ण साथीहरूलाई म पाल्पाली टेकबहादुर राणाको तर्फबाट सर्वप्रथम good morning!
Good morning!
Good morning!
Good morning!
हजुर, जिन्दगीमा मैले गुड मर्निङ, अब गुड मर्निङको हिसाबले म जाँदिनँ। हजुर, म टेकबहादुर राणा पाल्पाली साउदीको बसाइ लगभग एक दशक हुन थालिसक्यो र डिएक्सनको छत्र छायामा पलिन थालेको पनि अब 7 वर्ष पुरा हुन थालिसकेको छ। योभन्दा अगाडि यहाँलाई म एक टेस्टिमोनीको हिसाबले जान्न चाहन्छु। भर्खरै हाम्रा साथी एक टेस्टिमोनीको हिसाबले प्रस्तुत हुनुभयो। हामी पैसा कमाउने र पैसा कमाउने थलो मात्रै हामीले हेर्नुभन्दा त्यो कमाउने थलोसम्म आउनको लागि हामीलाई के चाहिन्छ त्यो हामीले बुझ्नु अति नै जरुरी छ। हेर्नुहोस्, 2008 सालमा जब साउदी प्रवेश गरियो, गामाको सस्तै एक सर्टिफिकेट लिएर साउदीमा प्रवेश गरेको थिएँ। 2 सालसम्म काम गर्दै जाँदा केही पत्तो पाइएन, पैसा कमाउन आएको छोरो पैसैकै पछि लागियो। कुरा ठिक छ, सही पोइन्ट हो, पैसा कमाउनु पर्छ किनकि पैसा कमाउन आएको हौँ। तर पैसा कमाउने क्रममा हामी पैसाकै पछि दौड्दा हिजो नेपालको हावापानीमा त्यस्तो चिसो र स्वच्छ वातावरणमा रमेको यो पाल्पाली बुढो थियो भन्नुहोस् या जवानी भन्नुहोस्, लगभग 50 वर्ष पुग्न थालिसक्यो। जहिले पनि फरौलातिर हात पुगेको पुगेको हुने, जहिले पनि फरौलातिर हात पुगेको हुने। अनि रुम पार्टनरले भन्ने गर्थे, ए बाजे के हो बुढो भएर पनि झन् सकिन थालेको, जहिले पनि त्यही हात जान्छ भनेर साथीहरूले भन्नुहुन्थ्यो। तर समस्या अर्कै थियो कि मेरो भित्रभित्र फोरलाहरू दुख्न थाल्थ्यो, त्यसैले ती हात पुग्थ्यो, बानी भइसक्यो, बानी परिसक्यो। बिस्तार बिस्तार कम्मर दुख्न थाल्यो र 2 सालपछि साउदीको दमाममा ट्रान्सफर भएर आएपछि ठिक 13 दिनको दिन झन् बढी दुख्न थाल्यो, झन् बढी दुख्न थाल्यो र 13 दिनको दिन इमर्जेन्सीमा, तपाईँहरूलाई थाहा छ, राघोसिंह हुने आश्रम अस्पतालमा इमर्जेन्सीमा भर्ना हुनु पर्यो। त्यति बेलाको दुखाइ त सहे, 1 सालसम्म दबाई खाँदा खाँदा यो पछि जान्छ, 1 सालसम्म। त्यो स्थिति कस्तो भयो होला? त्यो आश्रमबाट ट्रान्सफर भएर युसुफबाट तपाईँहरूलाई थाहा छ साउदीको क्लास ए हस्पिटल भनेको आलमना हो। आलमनामा गएर जाँच गर्दा किडनी स्टोन छ। किडनी स्टोन फ्याँक्नको लागि के गर्नुपर्छ? डायलिसिस गर्नुपर्छ। डायलिसिसबाट भएर के गर्नुपर्छ? लेजर गर्नुपर्छ। यतिका सबै चिज गरिसक्दा पनि अन्त्यमा डायग्नोसिस गर्दाखेरि त्यो बेडमा बसेर आफूले फोन गर्दा घरबाट आउँथ्यो, तपाईँ कस्तो हुनुहुन्छ, तर बोल्न सकिन्थेन। दुखाइ उत्तिकै थियो। त्यति बेला।
मेरी श्रीमती भएको भए मलाई कति राहत हुन्थ्यो होला। त्यो सोचेर विदेशीको यो छोरो ठुलो ठुलो रुँडाको छड र डायग्नोसिस पछि अपरेसन गर्दाको छड पिसाब फेर्न जाँदाखेरि हात यसरी लगाएर पिसाब फेर्न पर्थ्यो। कुन अवस्थामा पुगेको थियो होला? यसै त घरको समस्याले गर्दा विदेशीको बुढेसकालमा विदेशीको यो छोरो अझै त्यो पीडाले त्यो पीडा हुनुपर्दा अझै कस्तो मनमा पीडा भयो होला। दिनानुदिन झन्भन्दा झन् चिन्तै चिन्ता चिन्तै चिन्ता बढ्दै जाँदा अब म यो संसारमा रहन सक्ने अवस्था छैन है भन्ने अवस्थामा पुगिसकेको यो पाल्पाली छोरो, बुढो भन्न सक्दिनँ, जवानै छु, हिम्मत त्यति आइरहेको छ। भर्खरै तपाईँ हाम्रो अगाडि केही मन्तव्य, केही प्रस्तुत अनुभव सेयर गरेर जानुभयो। जन्मदाता पछिको अर्को मेरो प्राणदाता उहाँ हुनुहुन्छ मित्रलाल भण्डारी। कृपया उहाँलाई जोरदार तालीले धन्यवाद। उहाँको खबर सुनेर बाँच्ने आशाको साथमा दमामको सिकुमा प्रवेश गरे, आएर सल्लाह यताउति गर्दाखेरि हुन्छ सबै ठिक हुन्छ भनेर भन्नुभयो। भने यो खाँदा सही हुन्छ त भनेर मैले केही साथीहरूलाई जिज्ञासा राख्ने क्रममा यही हुनुहुन्छ चन्द्र बुढा मगर, उहाँलाई मैले सोधेँ, उहाँले हुन्छ खानुहोस् लगातार भन्दै जानुभयो। खाने क्रममा त्यति बेला यहाँ मसरुम थिएन साथी हो, अहिले प्राय हाम्रो मातृका सहर हुने ड्राइभर हुने अवस्थामा पनि यहाँ प्रडक्ट एभाइलेबल थिएन। हामी घरमा हुँदाखेरि मसरुम थिएन, मगाएर खाइयो। अहिले सब चिज एभाइलेबल छ। हेर्नुहोस्, त्यो अवस्थाबाट गयो गुज्रेको यो पाल्पाली ठेटो हेर्नुहोस् है, फेरि पुरो मान्छे ठिटो भइदियो। अहिले यहाँहरूको अगाडि यसरी प्रस्तुत हुन पाउनु भनेको यहाँ स्वास्थ्यलाई मात्र हेर्नुहुन्छ कि स्वास्थ्य पछिको यो मनोबल, यो ड्रेस अप, अष्टपुष्ट हृष्टपुष्ट भन्नुहोस्, यो दृश्य केले दियो, कहाँबाट पाइयो? यो भनेको एउटा आजको 21औं शताब्दीको सर्टिफाइड एक अर्ग्यानिक प्रडक्ट, जुन अर्ग्यानिक प्रडक्ट हो भनेर तपाईँहरूको अगाडि यसरी प्रस्तुत गरिएको छ, ल्याइएको छ, दिइएको छ, जसले गर्दा तपाईँभित्र भएको जति पनि विषादी चिजहरूलाई सफाई गर्दै, सफाई गर्ने क्रममा दुखाइ पनि ल्याउँदै मेरो किडनी झर्ने बेलामा 4 महिनासम्म म छटपटाएँ, 4 महिनासम्म। त्यति बेला मेरो स्पोन्सर मित्रलालको अपलाइन, धर्मको अपलाइन प्रकाश राई, उहाँलाई मैले डाइरेक्ट फोन गरेर भने, सर मेरो एकदम दुख्यो, के गर्नु, कसो गर्नु, कसो गर्छ? उहाँले भन्नुहुन्थ्यो, नआत्तिनुहोस्, झर्ने बेलामा यो दुखाइ भएको नआत्तिनुहोस्। त्यति मात्रैको राहतले मैले खटेर बोल्दा आज यो स्थानसम्म आइपुग्न सकेँ। यो आभास, यो आवाज, यो स्वर हो एसडिएक्सएनको प्रडक्ट, डिएक्सएनको सिस्टम, जसले स्वस्थ, अस्तव्यस्त, मस्त रहने अवसर दियो, अवसर पाइयो। यसैले गर्दा तपाईँ हामीलाई के चाहियो, तपाईँ हामी के खोजिरहेका छौँ अनि हामी कहाँ दौडिरहेका छौँ? पाइसकेपछि दौडिएका छौँ, होइन? हो, दौड्नुपर्छ, तर एकचोटि फर्केर हेर्नुहोस्, त्यो पैसा तपाईँलाई भोलि kidney fail, BP, diabetes, uric acid भयो भने तपाईँले 5 लाख, 10 लाख, 1 करोड ब्याङ्क ब्यालेन्स गरेको पैसाले तपाईँको त्यो रोग वापस आउन सक्छ अथवा लिन सक्नुहुन्छ? कुनै हालतमा सक्दैन। यदि सक्यो भने आजका किडनीको लाई समस्याको लागि किडनी डक्टर छ, आँखाको लागि आँखा डक्टर छ, मुटुको लागि मुटु डक्टर छ, फिजिसियन डक्टर छँदैछन्, खै त उहाँहरूले गर्न सक्नुभएको। तर सक्नुहुन्न भन्न मिल्दैन, कसैलाई दोष दिन मिल्दैन। तर हेर्नुहोस्, आजसम्म हामी पैसै हो है। अनि पैसा कमाउने सिस्टम दिएको छ। बुझ्नुहोस् एकचोटि, यदि तपाईँ हामीले साँच्चीकै भोलिको दिन एक सक्षम, एक साँच्चीकै भोलिको दिनमा एक हाँसेर एउटा फ्रिडम पाएर बाँच्न चाहने भने अब हामीलाई सिस्टम चाहिन्छ। सिस्टम, जुन सिस्टम अहिलेको 21औँ शताब्दीमा सुधारिएको सिस्टम, जुन सिस्टम तपाईँ हामी जस्ता निम्न स्तरीय र निम्न आचरण भएकाहरूको लागि अतिभन्दा अति उत्तम छ। कसरी र किन 500देखि 1000 रियल कमाएको इन्कम, महिनाको इन्कम पुरै लगानी गर्नुपर्छ भन्ने छैन छ। तपाईँहरू यही स्वर शब्द मोटे होस् कि मोटे होस् कि स्पर्श होस् कि जस्तो सुकै स्वर होस्, यसलाई तिखार्नुहोस्, यसलाई लगानी गरेर पैसा भए किनेर खानुहोस्, नभए सिस्टम चलाएर खानुहोस् वा काम गरेर खानुहोस् भनेर भनिन्छ। यसैले गर्दाखेरि जुन स्थानमा मैले पीडा सहेर बसेको थिएँ, अब हामी सबै नेपालीले मात्र होइन, दुनियाँ संसारका कुनै पनि व्यक्तिले सहेर बस्नुहुन्न है। यसैले गर्दा युज एन्ड सेयरको सिस्टम हाम्रो, युज एन्ड सेयरको सिस्टम हाम्रो भर्खरै हाम्रा ग्रेटभन्दा ग्रेट लिडर हुने हाल्नुभयो, साइद टङ्गालले दिएर जानुभयो। यसैले गर्दा यदि तपाईँ हाम्रो स्वास्थ्य वापस आउन्न भने तपाईँ हामीले 100 रियल पनि खोल्टीमा बचाउनु, 500 रियल पनि खोल्टीमा बचाउनु, 3 रियल पनि खोल्टीमा बचाउनु किन पर्यो? आखिरीमा खानुहोस्, मस्त गर्नुहोस्, मस्ती रहनुहोस्, बचेको पैसा लगानी गर्नुहोस्। फेरि काम गर्ने कालु, मकै खाने भालु हुन नपरोस्। बुझ्नुभएको छ यो? टन्न यहाँ 1 रियल, 2 रियल, 3 रियल, 5 रियल, 500, 1000 बचाएर घर पठाइने, भोलि आफूमा डायबिटिज, बिपी, युरिक एसिड दुनियाँधरि आउने, घर पुग्दा उहाँ हुने होइन? हुने भएपछि काम गर्ने कालो, मकै खाने भालु भयो भएन? हुन्छ। यसैले गर्दा हेर्नुहोस्, जिन्दगी भनेको सृष्टि, दृष्टि अनि विरतिमा आधारित छ। हाम्रो डिएक्सन पनि स्वास्थ्य, समृद्धि, खुसीमा आधारित छ। यहीलाई हेर्दाखेरि पिरती हेर्नुभयो भने पैसाले पिरती किन्न सकिँदैन। पैसाले पिरती किन्न सकिने भएदेखि ती संसारका धनाढ्यहरूले, ती संसारका धनाढ्य भनिनेहरूले किन च्याङ्रा हो कि भ्याङ्रा बन्नुपर्ने अवस्था आयो? थाहा छ होला यहाँहरूलाई, च्याङ्रा हो कि भ्याङ्राको एकदम एडभर्टाइज हुन्छ, तर हाम्रो डिएक्सएनको मसरुम, हल्दी, स्पाउन्डा, कोर्डिसेप्सको एडभर्टाइज हामीले किन गर्न सकिँदैनौँ? सक्छौँ, सक्छौँ नि। गुड मर्निङ, किनकि यहाँ आवाज छ गुड मर्निङ। गुड मर्निङ समय होइन हजुर। गुड मर्निङ भनेको तपाईँको भोलिको दिन खुसी। यदि खुसी छैन भने कसरी भन्न सक्नुहुन्छ गुड मर्निङ? अनि कसरी प्रमाण गर्न सक्नुहुन्छ गुड मर्निङ? यसैले गर्दा साथी हो, हामीले ख्याल गरौँ, म त्यो दिन जसरी पीडित अवस्थाबाट अन्तिम भए भनेर म विलाप गर्ने अवस्थाबाट अहिले यो ठाउँमा आइयो भने हामी मात्र होइन, हामी सबै एक हर हर घरबाट चाहिँ डायमन्ड भएर निकाल्नु छ। होइन भने फेरि एउटा छिमेकीको गुनासो जस्तै एउटा पैसा कमाउने, एकदमै पैसाको पछि लाग्ने, पैसा कमायो, पैसा घरमा पठाएको पठाइ, घरमा पैसा पठाएको पठाइ गर्छन् है। त्यसपछि फोन गर्छ, आउँछ घरबाट, होइन हजुर कहिले आउनुहुन्छ घरमा, हजुर कहिले आउनुहुन्छ घरमा भनेर घरबाट आउँथ्यो। यताबाट म पैसा कमाउँदैछु, आज पनि ड्युटी छ, भोलि पनि ड्युटी छ, कति घन्टा ड्युटी छ, 16 घन्टा ड्युटी छ भन्दै गइन्थ्यो। अनि पैसा पठाउँदै गइन्थ्यो। अनि घरको श्रीमती धेरै भयो वाक्क, पैसा धेरै कमाएर पैसा बचत गर्दा गर्दा अन्त्यबाट के भनी गरे भन्ने, आयो हजुर तपाईँले पठाउनु भएको पैसा ब्याङ्कमा पनि छ, हामीलाई प्रशस्तै पनि छ, तर एउटा कुरा के ख्याल गर्नु भन्दा, भयो हजुरले पैसा पठाएको पैसाबाट हामी अन्नदाना किन्छौँ, खान्छौँ। अन्न खाने अथवा भात खाने मुखलाई त भात खुवाउला, भात नखाने मुखलाई के खुवाउने होला भनेर भनिदिएछ। यो बुढो टाउको समातेर तत्काल झोला टिपेर यो कहानी मेरो मात्र होइन, मलाई मात्र घट्ने होइन, हामी सबैलाई घट्ने हो। किनकि तपाईँ हामी पैसाको पछि लागेका छौँ, पछि भागेका छौँ र त्यो पैसालाई यो शरीरलाई पनि अलिकति केही न केही सदुपयोग गर्नुपर्छ, खर्च गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। पैसा पैसा पैसा, एक दिन त्यो पैसाले तपाईँलाई नै खाँदलमा हाल्छ। यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामीले बुझ्नुपर्ने पोइन्ट भनेको यही हो। अमिताभ बच्चनले भनेअनुसार त छस् म छु, हामी छौँ बल्ल पो जान्छ। तुम है मैं हूँ, हम है सब है, नहीं तो कुछ भी नहीं है, ये आँखा नहीं, ये भी नहीं है, क्या है? Good morning. यसैले गर्दा जुन ठाउँमा हामी छौँ अति उत्तमभन्दा उत्तम तपाईँ हामी जस्तो निम्न स्तरीय र निम्न आय भएका तपाईँ हामी निम्न वर्गीयहरूलाई अतिभन्दा अति उत्तम काम लाग्ने सिस्टममा हामी छौँ भने हामीले किन शर्माउने, किन डराउने? जसरी 20 जनाका टुथपेस्ट लिएर जाँदा 10 जनाले त प्रयोग गर्न सक्छ भने जुन प्रयोग 100मा 100 फाइदाजनक छ भने तपाईँ हामीले सेयर गर्नमा के आपत्ति? सेयर गर्दै जाँदा तपाईँ हामीमा भोलिको दिनलाई आउने एउटा आय स्रोत छ भने तपाईँ हामीलाई के आपत्ति? यो सिस्टम भनेको भोलि लौरो टेकेर हिँड्ने बेलामा पनि गर्न सकिने सिस्टम र व्यवसाय हो। किनकि यो सिस्टममा भारी बोकेर दौड्नु र हिँड्नुपर्ने जरुरत चाहिँ छ छैन। अनि हामीले कतिपय मान्छेहरूलाई चन्दा उठाएर, डोनेसन उठाएर उनलाई परेको समस्या, कोही स्वास्थ्यको समस्या, कोही आर्थिकको समस्या परेकाहरूलाई उठाएर घर पठाइन्छ। त्यो गर्नु भनेको एउटा बिरुवा लिएर आउनुहोस्, पानी पात पातमा मात्रै छर्काउनुहोस्, जरामा नछर्किदिनुहोस्, अनि त्यो बिरुवा बाँच्छ। अनि हामीले यहाँ यसरी डोनेसन गरेर पठाइन्छ, तर उहाँलाई चाहिने भनेको पैसै हो, स्वास्थ्य हो। पैसा पनि छैन, स्वास्थ्य पनि छैन भने उहाँ बिस्तार बिस्तार घर पुगे पनि चिन्तै चिन्ताले संसारलाई बाई बाई गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो मान्छेलाई चट्टै डिएक्सनको सिस्टममा ल्याएर प्रडक्ट सम्बन्धी जानकारी दिएर सिस्टमबाट दुई चार पैसा आयस्रोत आउने बनाएर पठाइदिने हो भने यसैलाई भन्छन् क्यारे पुण्य, होइन? सायद सेवा गरे मेवा पनि पाइन्छ भन्छन् पनि क्यारे, होइन? भने तपाईँ हामी किन रणभुल्ल छौँ? यही कलियो जानेको तिन पानी हो कि खजुर बुटे हो, यस्तामा हामी किन लागेछौँ? यहाँ कति छन् नेपाली दाजुभाइहरू त्यस्ता चिजमा लागेका होला। त्यस्ता चिजमा लागेकोलाई सही ट्र्याकमा ल्याउनको लागि कोसिस गर्छौँ भने र कोसिस गर्दै जाँदा ल्याउन सकिन्छ, हामी सफल हुन्छौँ भने हामी क्या गलत ठाउँमा छौँ? सोच्नुहोस् एकचोटि र चिच्चै चिच्चै भन्न सक्नुहुन्छ, good morning, good morning.
Good morning, Good morning.
यो आवाजमा कुनै कन्फ्युजन छैन, कुनै दोधार गर्नु हुनुपर्ने छैन, किनकि पाउनु गर्नु सेवा, पाउनुहोस् मेवा, अनि कमाउनुहोस् पुण्य। अरूलाई सेवा गर्नुहोस्, अरूको इन्कम बनाउनुहोस्, आफ्नो अटोमेटिक। हाम्रो यहाँ भर्खर चाहिँ डायमन्डलाई लहरै लहर लगाइयो, आफू रुबी हुनुहुन्छ, उहाँ डायमन्ड, आफू भनेका डायमन्ड, तलकालाई बाहिर आफू रुबी भए पनि भोलि एक दिन आइन्छ। सिस्टम छ त्यो अचम्म। अनि एकले चार, चारले 16, 16 कति हुन्छ हजुर? बुढाउले भन्थे लहराले पहरा घस्काउँछ, होइन? हो कि होइन भन्नुहोस्? लहराले पहरा घस्काउँछ भने सायद त्यति बेला मलाई थाहा थिएन, अहिले बल्ल थाहा हुन थाल्यो। हिजो एकजना म आएको, आएर 6जना राखेँ, आज लगभग 2000 जना मान्छे पुगिसक्नु थाल्यो। यो लहराले पहरा घस्काएन। Good morning. अनि जानुभयो। भोलि 5 वर्ष 10 वर्षपछि 20 वर्षपछि पनि फर्केर आउँदाखेरि 100 पोइन्ट गर्नुहोस्, क्वालिफाइड हुनुहोस्। 10 वर्षपछि 5000 रियल, 10 वर्षपछि 5000 रियल खोल्टीमा आउने भयो भने के त्यो सिस्टम कस्तो हो? कसले जानेको उसको बाउको हो? सिस्टम हाम्रो हो नि। यसैले गर्दा यदि दाम छ, यदि काम छ दाम पनि छ, यदि काम पनि छ माग पनि छ, छ कि छैन? यदि छ भने हामीले काम गर्न हामीलाई के आपत्ति छ? रातदेखि 12 घन्टा दौडेर काम गरायो, मालिकलाई मालिक गरायो, एक दिन काम गरेन भने यसलाई रो अन्तमा भइस खलास। तपाईँको 20 वर्षको 27 वर्ष ड्राइभिङ गरेर अहिलेको यो आर्थिक बन्दीमा खबुस खाएर बस्नु परेको छ। खबुस घरतिर पैसा पठाउनु कुरा छोडिदिनुहोस्। अनि केही कम्पनीको पछि लाएर पैसै पैसा भनेर दौड्दा हामी जाति सिस्टममा बसेर 300 खर्च गर्नुहोस् र यसो सेयर गर्दै जानुहोस् है भन्न हामी नजाति। कसले भन्छ नजाति भनेर? सुन्नुहोस्, बुझ्नुहोस् अनि बुझाउने कोसिस गर्नुहोस्। बुझाउने कोसिस गर्नुहुन्न त फेरि कसको गल्ती हो? मेरो या स्पोन्सरको या डाक्टर लिमको? यसैले गर्दा साथीहरू, कुरा र कुलो जति घुमाउनुहोस् जति गर्नुहोस् उही हो, घुम्छ बढ्छ। 5 घन्टा गरे पनि उही हो, 5 मिनट गरे पनि उही हो। बुझ्नेले बुझिहाल्छ, नबुझ्नेलाई जति घोटे पनि चाहिँ उही हो। तर एउटा कुरा के ख्याल गर्नु भन्दा जिन्दगी मान्छेको जिन्दगी हो, मान्छेको सोच्ने शक्ति हो, सोच्ने आधार हो। त्यसै भनेका छैनन्, लोहारलाई एक चोट सुनलाई 1000 चोट, त्यसै भनिएको छैन। यदि राम्रोलाई झन् राम्रो बनाउन चाहनुहुन्छ भने हान्नुहोस्, जति हाने हान्नुहोस्, ऊ बन्छ त के भयो? हानेर बन्छ के भयो? हानेर मर्नु पो भएन, मार्नु पो भएन। यसैले गर्दा तपाईँ हामीले कसैसँग प्रोस्पेक्ट लिएर जाँदाखेरि कसैले मानेन भनेर हामीले दुःख र चिन्ता मान्ने अवस्थै छैन। जानुहोस्, भन्दै जानुहोस्, भन्दै जानुहोस्, भन्दै जानुहोस्। जसले बुझ्छ ऊ आउँछ, जो आउँछ उसले गर्छ, त्यो फाइदा उसलाई पनि हुन्छ। यसैले गर्दाखेरि हेर्नुहोस्, डिएक्सन सिस्टम भनेको त्यो सिस्टम हो, त्यसै डाइनामिक सिस्टम भनिएको छैन। तपाईँ हामी जस्तो निम्न स्तरीय वर्गको लागि अतिभन्दा अति सुगम र अतिभन्दा अति अर्थमय सिस्टम हाम्रो डिएक्सनको सिस्टम हो। जुन सिस्टम 21औँ शताब्दीमा सुधारिएको सिस्टम भने हो भने आजको 21औँ शताब्दीमा वैज्ञानिकले जति पनि उत्पादन गरेका जति पनि केमिकलयुक्त खानाहरू छन् त्यो खानालाई नर्मलाइज गर्ने शक्ति हाम्रो डिएक्सनको नम्बर 1 प्रडक्ट मसरुम मोनोजी स्पाइरुलिनामा छ। यसलाई सेवन गर्नुहोस्, सेवन गराउनुहोस् भन्दा यहाँहरूबाट अलिकति लामो समय लिएका अरे। यसमा हृदयदेखि नै क्षमा यहाँहरूसँग होइन, हाम्रो आजको कार्यक्रम सञ्चालकसँग माग्न चाहन्छु, किनकि उहाँले अरूलाई पनि अवसर दिनुपर्ने हुन्छ, अरूले पनि मलाई बोलाएन कि भन्ने हो कि भन्नु पनि पर्ने हुन्छ। यसैले गर्दा यहाँहरूसँग पुनः अर्कोचोटि भेट्ने बाचा गर्दै यो कल्पाली ठिट है, हुन त 50 वर्ष पुगिसकेँ तर पनि ठिकै जस्तो लाग्छ। 25 वर्षमा जुन साहस र जोस आउँथ्यो उस्तै आउँछ हजुर। स्वास्थ्यकै कुरामा र आजभोलि जहाँ पनि पैसैको लागि बिग्रिया हुन्छन्, यसो नानीहरूसँग कुरा गरे पनि नानीहरूले झ्याप्पै पट्टिहाल्छन्। किन भन्दा आजभोलि स्वास्थ्य हेर्दैन क्या, यो बुढो छ भन्दैन, भन्छन् होइन। तपाईँ डिएक्सन गर्नुहुँदैछ, डायमन्ड हुनुहुँदैछ, कति आउँछ महिनामा? 4000 भन्ने भने फटाफट टिकोस आएर हेरिहाल्यो। किनकि आजको अस्तव्यस्त यस्तै छ। हेर्नुहोस्, पैसा भनिदिनुहोस्, यसले त पेल्छ, 10को पनि हाल्छ 20को पनि हाल्छ। यसैले गर्दा हेर्नुहोस्, गानो डलमा चम्काउने छाला, पैसो हम्काउने छाला भनेर बुझ्योस्। हवस् त हजुर, यहाँहरूबाट चाहिँ म आजलाई बिदा हुने चाहे, गल्ती भएमा अवसर माफ।
अझै पनि यहाँहरूबाट खुसी, भित्रैबाट खुसी आएको निक्लेको देख्न हामी सबै लिडर चाहन्छौँ। आजको नयाँ मेम्बर भोलिको पनि लिडर हो। यसैले हामी सबै लिडर हौँ। हामी सबै मिलेर यस्तै रोचकपूर्ण हाँस्दै हँसाउँदै अघि बढियो भने तपाईँ हामीसँग स्वास्थ्य मात्र होइन, पैसा पनि रहन्छ, किनकि पैसा आउने बाटो रहन्छ। आज यहाँ काम गरेको भोलि नेपालमा बसेर पनि एल्ला कि एल्ला भन्न पाइयो भने त्यो यतिको उत्तम सिस्टम केही होइन। आज साउदीले हामीलाई एल्ला कि एल्ला भनेर गरिरहेका छन्, चट्ट सिस्टममा राखिदिनु, ए बाबु खा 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 भन्दै जानुहोस्, घरतिर जानुहोस्। उनीहरूले आज यहाँ काम गर्छन्, आफू हाम्रो घरमा बसेर एल्ला कि एल्ला भन्दै गर्न पाइन्छ। सिस्टम भनेको त्यो हो, कम्पनी भनेको त्यो हो, ठाउँ भनेको त्यो हो, तर बुझ्नुपर्ने यसले हो, बुझ्नुपर्ने यसले हो। बुझ्नुहोस्, केलाउनुहोस्, चाहना जगाउनुहोस्। हजुर, bye bye, good morning, good morning. सानो मात्रै उफ्रनु पर्ने है।